Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ बिहानको 10 बजिसकेको छ र बिहानको सम्पूर्ण कामहरू सकिसकेको र नानीहरू पनि एक्जाम दिन गइसकेको छ। आज चाहिँ एक्जामको लास्ट डे पनि हो। अनि अहिले चाहिँ म एकछिन तलतिर जान लागेको, यहाँदेखि अलिकति तलतिर, कारण मैले हिजो चाहिँ नर्सरी गएर, फुल नर्सरी गएर केही पिटुनियाको बोटहरू लिएको छु नि त, तिनीहरूलाई चाहिँ अब म त्यो पोटमा लगाउनको लागि चाहिँ पोट लिनको लागि, प्लास्टिकको पोट लिनको लागि जान लागिरहेको छु। सँगसँगै म त्यताबाट केही अन्य किनमेलहरू पनि छ, त्यो गरेर आउनेछु। र आजको भिडियोमा जो जतिजना नयाँ जोडिनु भएको छ, welcome to my channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला है त। हुन्छ, आज चाहिँ म यसरी आज दिनभरि के के गर्छु त्यो सम्पूर्ण कुराहरू आजको भिडियोमा देखाउनेछु, मसँगै रहनुहोला है त। अहिले चाहिँ म यो पूर्वाञ्चल भेट फर्मामा आएको छु। यहाँ हाम्रो ज्याकको लागि चाहिँ यो ड्रुल्सको फुड लगिदिन लागेको। यता आएको बेला यहाँ पनि सट्ट पसिहालौँ भनेर, नत्र भने खासमा म चाहिँ त्यही गमला किन्नलाई हिँडेको थिएँ होइन। यहाँ चाहिँ यस्तो छ एकदमै, यहाँ पनि सम्पूर्ण पेट सम्बन्धी सम्पूर्ण सामानहरू पाउँछ। यहाँ पेटको लुगाहरूदेखि लिएर सबै कुराहरू, भिटामिन्सहरू होइन, अनि यसको पेट्सहरूको, डगहरूको, पप्पीहरूको फुडहरू सम्पूर्ण यहाँ पाउँछ। अनि यहाँबाट चाहिँ मैले यो 1 केजी 1.5 केजीको ड्रुल्स कम्पनीको यो फुड लगेर हिँडेँ। अब एकैचोटि भाँडा पसलमा भेटौँला है त। त्यो प्लास्टिकको भाँडाहरू पाउने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ एकदमै चिप एन्ड बेस्ट तरिकाको जति पनि प्लास्टिकबाट बनेको भाँडाकुँडाहरू पाउने ठाउँ रहेछ होइन। अनि म यहाँ चाहिँ आएको छु गमला लिनलाई। म त्यताभित्र पस्नेछु अहिले है त। अहिलेलाई चाहिँ मैले यो 10 इन्चको प्लास्टिकको पोट नै लगेँ त्यो बाहिर राख्नुको लागि। यहाँ चाहिँ प्लास्टिकको सम्पूर्ण सामग्रीहरू, ए टु जेड सामग्रीहरू पाइँदो रहेछ इटरीको पछि के अरे पूर्व लाइनमा। अनि लगभग मैले त्यति नै किनेँ। अब यो लिएर म सरासर निस्किहाल्छु है त, एकछिनमा भेटौँला। म त्यो गमला किनेर आइसकेँ होइन। अनि यहाँदेखि अब फेरि एक कार्टुन तेल पनि, खाने तेल पनि सकिरहेको छ। अब यहाँदेखि एक कार्टुन तेल किन्छु अनि फेरि लाग्छु उकालो है त। यहाँदेखि म चाहिँ लान्छु। यहाँ खाद्यान्न र तेलहरू होलसेल मूल्यमै पाउँछ नि त, त्यही भएर यहाँदेखि म लान्छु। अब अहिले चाहिँ म अघि नै आइसकेर पनि त्यता अघिको सामानहरू देखिहाल्नुभयो है, त्यो लिएर आएर पनि अक्सालाई ल्याउँदै ल्याउँदै आएर अक्सालाई चाहिँ नुहाइधुवाइ गरिदिएँ। अब एकछिन पछाडि अक्साको बाजे लिन आउनुहुन्छ अनि अक्सालाई बिदाभरि चाहिँ पठाउनु पर्नेछ, त्यही भएर नुहाइधुवाइ गरिदिएँ। अब खाजासाजा फेरि बनाउनु पर्छ, त्यस पछाडि म एकछिनमा के के गर्छु देखाउनेछु है त। अक्सा पनि बाजेसँग अब हिँड्यो सिटी सफारीमा सर। See you Aksu.
छिटो चल्छ। खै त लिनु बाँकी छैन नि। खै त लिनु बाँकी छैन।
त्यही हो। अनि अहिले चाहिँ अक्साको बाजेहरू लिन आउनुभएको थियो। अनि खाजासाजा उहाँहरूलाई खुवाएर होइन, अनि अक्सालाई चाहिँ उता बाजेले लगेर जानुभयो बिदाभरि, स्कुल बिदाभरि बस्नको लागि। अनि म पनि टन्न खाजा खाएर निस्केँ। के गर्नु साथीहरू, टाउको दुखिरहेछ चिसोले गर्दा होला। चिसोमा अब स्कुटरतिर हिँड्दा अनि चिसोतिर हिँड्दा अलिकति टाउकोहरू दुख्छ नि त, त्यस्तै भइरहेछ अहिले चाहिँ। अनि अब निस्किएँ म चाहिँ। अहिले चाहिँ लगभग 3 बजिसकेको छ दिउँसोको। अनि अब म चाहिँ यहाँ चाहिँ त्यही अघि लिएको पोटमा चाहिँ पिटुनिया अब ट्रान्सप्लान्ट गर्न लागिरहेको छु। अनि अरू के के गर्छु सबै कुरा देखाउने छु, मसँगै रहनुहोला। यहाँ हेर्नुहोस् है कतिजना नयाँ साथीहरूले भर्खरै हेर्नुहुँदैछ भने यहाँ हाम्रो करेसा बारी हो। यसमा चाहिँ हाम्रो यसरी रायो सागहरू टन्नै छ होइन, रायो सागहरू यसरी। अनि यहाँ चाहिँ मुलै मुला छ। यता सुँगुर करायो, सुँगुर त के गर्नु र हौ, मेरो स्वर सुन्नै हुँदैन हौ, कराइहाल्छ, के गर्नु र। यो मुलाको पातहरू दिएर एकछिन फकाउनु पर्यो। अनि म देखाउँदै देखाउँदै अहिले सरसर्ती जानेछु। अलिकति मुलाको पात यता पनि छ, टिप्नु पर्यो। लुखा लु, यता टन्नै मुलाहरू बारीभरि यसरी मुलै मुला छ परसम्म। ऊ कराएको आमामामा, साह्रो कराएको स्वर त सुन्नै हुँदैन त मेरो त, जतिखेर पनि चारो दिइसकेको छ भने पनि त्यस्तै गर्छन्। लु खा लु। यतापट्टि दुईवटा होइन, अब सबैले हेरि नै राख्नुभएको सुँगुरहरू। त्यसै गरी यतापट्टि देखाउनु पर्यो। लु लु खाऊ लु खाऊ। तिनवटा हारा लुच गरेर एकैछिनमा सिधाइहाल्छ हरियो परियो त। यस्तो छ। फेरि मुलाको पात ल्याइदिएर पो आउनु पर्यो। सुठुनीको लहराहरू छ भने एकदमै राम्रो हुन्छ। हाम्रो यतातिर सुठुनीको लहराहरू पनि छ। यस्तो सुठुनीको लहरा चाहिँ एकदम राम्रो हुन्छ है साथीहरू। कुखुराहरू पनि उता छ, अहिले कुखुराहरू पनि देखाउँछु। ल खाऊ ल खाऊ ल खाऊ ल खाऊ ल खाऊ। हेर न फेरि उतापट्टिबाट। यता चाहिँ कुखुराहरू सल्ल फेरि हेर्दैछ यता। कुखुराहरूले चाहिँ मलाई त्यति आश गर्दैन, किनभने कुखुराहरूको चारोहरू चाहिँ सबै मामुले हेर्नुहुन्छ नि त, कतिखेर दिने कति दिने के दिने भन्ने कुरा। कत्रो भाले छ यहाँ चाहिँ, दुईवटा, एउटा सेतो एउटा रातो भाले। उताभित्र पनि छ खुङ्गीमा पनि यस्तै यही साइजको भालेहरू, भाले। अरू त्यस्तै छ। यताकोले पनि खाइसकेको छ। अब कराइराख, कति कराउँछु। अनि मैले दिइसकेँ तिनीहरूलाई। यो हाम्रो आलुबारी हो होइन, आलुबारी। अनि यता त मुलाहरू अघि देखाइहालेको। कतिजनाले चाहिँ हेरिसक्नु भएकोहरूले चाहिँ बोर नमानिदिनु होला है त, कति त्यही कुरा देखाएको भनेर। अब के गर्नु, यस्तै छ हाम्रो कोठेबारीमा अहिले होइन। अलिकति चेन्जिङ त भइ नै रहेको हुन्छ केही न केही, किनभनेदेखि अस्ति यो मुला सानो थियो भने अहिले ठुलो भइसकेको हुन्छ होइन। लेट्युस साग भर्खर रोप्दै थियो भने अहिले यत्रो भइसकेको हुन्छ। त्यो डिफ्रेन्ट अलिकति अपडेट भनौँ न, त्यही भएर चाहिँ देखाइरहेको हुन्छु। म देखाउन रुचाउँछु किनभने धेरै नै मेरो नयाँ नयाँ साथीहरू युट्युबमा जोडिराख्नु भएको हुन्छ नि त। अनि सबै यो लसुनबारी हो, यो साइडमा आलुबारी, यो साइडमा लसुन। अनि यो साग त अनि हौ साथीहरू कति छन् हाम्रो यो सबै रायो सागहरू हो। अघि पल्लो साइडमा पनि रायो साग देखिहाल्नुभयो, अनि यो साइडमा पनि रायो सागहरू यति छ। उखुहरू यसरी फलिरहेको छ हाम्रो, लट्टरमै उखुहरू पनि तल्लैसम्म छ, उखु नै उखु होइन। अनि यस्तो यस्तो छ, यता सागै साग। अनि यसरी सिमीहरू पनि छ, अहिले देखाउँछु। अनि यो चाहिँ सबैभन्दा फर्स्टमा रोपेको हाम्रो यो साग हो, त्यही भएर यहाँ धेरै नै खाएर पनि यसबाट गुन्द्रुकहरू थुप्रै लटु बनाइसक्यौँ। गुन्द्रुक हामी धेरै धेरै ठुलो ठुलो उयोमा खाडल खनेर बनाउँदैनौँ, सिम्पल तरिकाले घरमै थोरै थोरै बनाउँछौँ नि त, भाँडामा मामुले बनाउनुहुन्छ, त्यही भएर थुप्रैचोटि बनाएर लगभग यो अब सक्ने बेला भएकोहरू हो। लेट्युस साग यहाँ पनि छ, यस्तो पहेँलो भइसकेछ हौ, कस्तो नराम्रो। अनि यता चाहिँ हाम्रो चाइनिज सागहरू थियो, यो चाहिँ धेरै नै खाएर लगभग यति सिद्धिन आँटेको। यस्तै यस्तै छ बारहरू। अनि यस्तै यस्तै छ हाम्रो अहिले लेटेस्ट हाम्रो कोठेबारी भिजिट गराइदिएको। ल है, यता त बाटै पो ब्लक भइसकेछ हौ, उयो भएर सब्जीहरूले त। ए अहिले फलेको म देखाउँछु पल्लो चाहिँ, ए मेरो हातै पो देखेछ। यसो गरेर यताबाट गएर यसरी देखाउनु पऱ्यो यार, सिमी फलेको हाम्रो। हेर्नुहोस् त, यस्तो खालको सिमी कति फलेको छ यसरी। यी यसरी हेर्नुहोस् त कति धेरै फलेको छ है। अनि यहाँ पनि यसरी नै फलिरहेको छ। आफूलाई घरमा खानको लागि चाहिँ अर्ग्यानिक सब्जीहरू त्यति किन्न त पर्छ आफूसँग नभएको कुराहरू होइन, फेरि आफूसँग भएको त्यति खानु पनि मन लाग्दैन नि त, किन्न त पर्छ। र पनि यस्तो कुराहरू चाहिँ सिजनल कुराहरू चाहिँ प्रायः हुन्छ हाम्रो कोठेबारीमा। हेर्नुहोस् त यस्तो यो खालको सिमीहरू टन्नै फलिरहेको छ। त्यो पल्लो बोटमा नि उति नै छ, यसरी फलिरहेको छ। है हौ, यस्तो यस्तै छ। टाउको दुखेर पो त अलिक मुढ भयो त हौ टाउको दुखेर साथीहरू। अनि यता देखाउँछु तपाईँहरूलाई म। अनि यता चाहिँ यो त कस्तोले छेल्लेछ हौ, यो फ्रेन्च मेरीगोल्ड यहाँ मैले फुलाइराखेको छु यो बकेटमा, दुईवटा बकेटमा। अब उतापट्टि लगेर राख्छु म। यो ठाउँहरू चाहिँ म प्राय गरेर यो एरियामा म फुल प्लान्टहरू हुर्काउने बढाउने ठाउँ हो नि त मेरो।
अब यता छ, यता पनि त्यत्तिकै फुल प्लान्टहरू मैले हुर्काउँदै बढाउँदै गरेको छु। अब मैले प्रायः देखाइराख्ने भएकोले गर्दाखेरि सरर मात्रै देखाउँछु, के के छ चाहिँ देखाउँदिनँ, यसरी सरर देखाउँछु मेरो फुल प्लान्ट ग्रो गर्ने ठाउँ। यतापट्टि पनि यस्तै छ, यो ल्याटिसको बिरुवाहरू हो, मैले रोपेर यति उब्रेको छ, अझै पनि रोप्न बाँकी छ। यतातिर यसरी नै फुल प्लान्टहरू नै छ, यसरी ग्रो गरिराखेको, कटिङबाट सारेको कोही त्यस्तै त्यस्तैहरू छ। अहिले चाहिँ अब म चाहिँ यो 7वटा पोलिब्यागमा भएको पिटुनियालाई चाहिँ गमलामा सार्ने काम गर्न आँटेको अब चाहिँ। है त, अब म त्यही काम गर्छु, किनभने टाउको पनि दुख्दैछ, फेरि भिडियो पनि लामो हुन्छ है। अब मैले चाहिँ साथीहरू यहाँ हेर्नुहोस् है, यताबाट देखाउनु पर्यो, लात्तेरीका आफ्नै खुट्टाले पो हान्दैछु हौ। यसरी सबै मुनिबाट ए हेर्नुहोस् त, सबैको यो ड्रेनेज होल पनि बनाइसकेँ होइन, यस्तो प्वाल। अनि यसमा चाहिँ म कसो गर्छु भन्दा मुनि चाहिँ यसरी योहरू राखिदिन्छु, अलिअलि यो गिटीहरू राखिदिन्छु। त्यस पछाडि मैले यो रेडी गरेको छु, यो चाहिँ हाम्रो पुरानो यो पात पतेङ्गारहरू हो, यसरी राखिदिन्छु क्या म चाहिँ, यसरी अलिक धेरै, यो धेरै भन्दा पनि यहाँ अलिक मुनि मुनि चाहिँ भनौँ न, किनभनेदेखि यो फेरि पुरै यसमा माटो भऱ्यो भने चाहिँ माटो धेरै जान्छ नि त, अनि यो पत्कर चाहिँ भोलि पर्सि मल पनि हुन्छ, त्यसै कारणले गर्दा म चाहिँ यसरी गर्छु। अनि माटो लाउँछु यो माथिबाट, त्यस पछाडि चाहिँ फुल रोप्छु। 6वटामा ए 7वटामा नै मैले फिलअप गरिसकेँ होइन। अनि यता चाहिँ मैले अलरेडी माटो तयार गरेको छु। यो माटो चाहिँ गार्डन सोइल नै हो, यसमा मैले हल्का बालुवा पनि एड गरेर मिक्स गरिसकेको हो। अनि यसमा चाहिँ म सट्टसँगले फेरि यसमा चाहिँ म भर्मी कम्पोस्ट पनि मिक्स गर्छु। अहिले म 7वटा गमलाको लागि मात्रै तयार गर्ने हो। यो पनि अलरेडी यसमा पनि मल छ नि त, त्यही भएर म यसमा धेरै मल लाउँदिनँ, मलै छ त्यहाँ, सुँगुरको मलहरू पनि हल्का पुरानो सुँगुरको मल पनि छ। त्यसै गरी यो चाहिँ निमखली हो, यस्तो निमखली पनि म मिक्स गर्छु, यहाँ लगाउँछु निमखली पनि। यहाँ थोरै थोरै रहेछ यो प्याकेटमा, यो सबै खनाइदिनु पर्यो। निमखली लगाउँछु होइन। यो चाहिँ बोन मिल हो, यस्तो हड्डीको मल हुन्छ नि, त्यो हड्डीको मल पनि मिक्स गर्छु म। 7वटा गमलाको लागि आफूले नै अट्कलेर यति यो लगाउँछु। अघि मैले देखाएको माटो मिक्सरलाई म राम्रोसँगले हातले यसरी मल्छु, पन्जा पनि मैले निकालेँ। अनि यसरी मलेर सबै यिनीहरूमा ड्याम ड्यामती फिलअप गरिदिन्छु सिम्पल तरिकाले। यहाँ आएको जुन उयोमा यसरी सबैलाई चाहिँ म पहिला भर्छु, यो सबैलाई चाहिँ म भरिसक्छु पहिला। जुन मुनि चाहिँ हामीले पात पतेङ्गर राख्छौँ भनेलाई चाहिँ होइन, त्यो पात पतेङ्गर पनि भोलि पर्सि मक्केर त्यो पनि मलै हुन्छ। प्लस अहिले चाहिँ धेरै माटो चाहिँदैन नि त, नत्र भने त्यो पत्कर नलाउँदा चाहिँ माटो पनि धेरै लाग्ने हुन्छ। अनि त्यही कारणले गर्दा सबैलाई म यसरी फिलअप गरिसक्छु आफ्नो अट्कलले। यता राख्नु पर्यो। माटो मिक्सचर चाहिँ हरेक फुलहरू रोप्दाखेरि एकदमै वेल ट्रेनिङ हुनुपर्छ होइन, वेल ट्रेनिङ हुनुपर्छ एकदमै होलहरू होइन, जुनसुकै फुलहरू रोप्दाखेरि। अनि यसरी अब राम्रोसँगले वेल ट्रेनिङ भएन भने चाहिँ हाम्रो पानीहरू जमेर त्यतिकै फुलहरू चाहिँ कुहिने, फुलको जराहरू कुहिने हुन्छ नि त, त्यही कारणले गर्दाखेरि। अनि अब सिधै जस्तो कि यो मैले नर्सरीदेखि लिएको प्लान्ट हो होइन, यसलाई यसरी नाप्ने, अब कति ठिकै हुन्छ जस्तो लाग्यो भने अनि गर्ने, नत्र यहाँ ठिक भएन भने फेरि माटो थप्ने। यसो हेर्दा यो ठिकै हुन्छ जस्तो छ होइन। अनि यसरी यसलाई चाहिँ बिस्तारै म यसरी निकालिदिन्छु। यसलाई चाहिँ धेरै नचलाउने, किनभनेदेखि यो नर्सरीदेखि लिएकोलाई चाहिँ सट्टसँगले यहाँ राखिदिने। यो अहिले हेर्दा अलिकति तलै गहिराइमा भयो नि त, त्यही भएर अलिकति म यसमा अलिक फिलअप गर्छु माटो। यति लाउँदा चाहिँ ठिकै हुन्छ कि जस्तो लाग्यो अहिलेलाई। अनि त्यस पछाडि फेरि छेउछेउमा माटो फिलअप गरिदिने, यसरी म चाहिँ गर्छु। अब अनि यो पिटुनियाको अलिकति ला हौ बोल्दै गर्दा त केही समय बादमा चाहिँ यो जुन देख्नुहुन्न होला है, अलिक टाढो भयो, यो जुन निस्किँदै गरेको मुनाहरू छ त्यो मुना अलिकति 2-3 पात लामो भएपछि चाहिँ हामीले फेरि पिन्चिङ गरिदिनुपर्छ एक दुईचोटि, त्यस पछाडि अझ बुसी हुन्छ।
यसरी अलिअलि खाँद्ने, त्यसो गर्दा चाहिँ अलिक खादिन्छ माटो। यसो गरेर भइहाल्यो यति। अब यसमा अलिकति फेरि यो बोन मिल अलिकति धेरै माटोमा अलिकति राम्रोसँग नपुग्न सक्छ, त्यही भएर अलिअलि बोन मिल फेरि म चाहिँ यसरी छर्किदिएर हल्का चलाउँछु। एउटा गमला रेडी। यसरी नै म अरू पनि लगाउँछु। यो अर्कोलाई मैले चाहिँ यो कति 50 रुपियाँ गोटा लिएको नर्सरीदेखि। अलिकति सानो सानोमा भएको भए चाहिँ हामीले 30 रुपियाँ 20 रुपियाँमै पाइन्थ्यो नि त यता। अनि यो चाहिँ अलिकति ठुलै भइसकेको छ नि त, त्यही भएर चाहिँ अलिकति महँगो पर्न गयो। त्यही पनि मलाई डिस्काउन्ट गरेर दिनुभयो त्यहाँ अनि त्यो दिदीले। लु यो मुनिको चाहिँ अलिकति म फालिदिनु पऱ्यो, धेरै नै उयो भएको छ। लु यसरी राखिदिएँ सिधै। यसरी पनि यसलाई पनि यसरी नै लगाइदिन्छु छेउछेउमा माटोहरू। यसरी नै सबै रोप्छु साथीहरू। तपाईँहरूले कहाँ कहाँदेखि हेर्नुहुँदैछ, कुन कुन देशदेखि है, तपाईँहरूको साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद। एकदमै धेरै माया गरेर सपोर्ट गरेर मेरो भिडियोहरू हेरिदिइराख्नु भएको छ, thank you so much है त। ल यो अर्को पनि अलिअलि खाँद्न पर्छ है यसलाई चाहिँ, अनि म अलिअलि खाँद्दैछु। अब भयो, यसलाई पनि अलि फेरि अहिले कहाँ राख्यो फेरि निमखली। लु है लु, मलाई चाहिँ माटोहरूमा खेल्न पनि एकदम मनपर्छ क्या माटोतिर। अनि यसरी अब अनि अर्को पनि सकेँ मैले, अर्को पनि सकेँ। त्यसरी नै हरेकलाई एउटा एउटा भरेकै रहेनछ, अहिले गर्नु पऱ्यो। अहिले सबै हरेकलाई चाहिँ लगाइसक्छु पहिला। ओहो यत्रो लहरै छ त हौ यहाँ त। यो के अरे घर तरुलको पत्ताहरू हो नि त, त्यही भएर त्यसको उयो नै परेछ। यो पनि कति छ, यसमा पनि ठिकै हुन्छ जस्तो छ, अलिकति चाहिँ लाउनु पर्यो। अनि विन्टर सिजनमा त कति साथीहरूको कति राम्रो राम्रो फुलहरू फुलाइसक्नु भयो होला। अब ला हौ, यो त बुरुरु पो रहेछ त हौ, फेरि मर्छ है। अनि फुलाइसक्नु भएको होला। हाम्रोमा चाहिँ अब त्यही हो, गोदावरी चाहिँ लटरम्म फुलेको छ। विन्टर सिजनको अरू विभिन्न हुन्छ, डेन्थसहरू भयो होइन, डक फ्लावरहरू विभिन्न हुन्छ। अब विन्टरको सिजनल प्लान्टहरू के अरे गजनिया भयो, गजनियाहरू भयो होइन, विभिन्न हुन्छ। अब म पनि भर्खर भर्खर गार्डनिङ गर्न थालेको नि त, त्यही भएर चाहिँ त्यति धेरै छैन अहिले। अब हेरौँ बिस्तारै बिस्तारै गर्दै जानुपर्छ हरेक। अब म पनि हरेक कामहरू घरायसीदेखि लिएर हरेक युट्युब भिडियो बनाउन अनि केटाकेटीलाई हेर्न, घरायसी कामकाज होइन, चारैतिर काम भएकोले गर्दा भ्याउँदिनँ नि त धेरै जसो सबै कुराहरू गर्नलाई। त्यही भएर अलिकति म्यानेज गर्न गाह्रो हुन्छ, सबै कुराहरू बिस्तारै बिस्तारै गर्नुपर्छ। सुँगुर कुखुरा हेर्नु पर्यो होइन, कुकुर छ घरमा, केटाकेटी छ, सबै कुराहरूलाई हेर्नलाई फेरि म्यानेज गर्नलाई गाह्रै भइरहेको हुन्छ। त्यही भएर फुलहरू पनि बिस्तारै बिस्तारै अब गर्दै जानुपर्छ। यस्तो भयो, अर्को पनि गरिसकेँ। अनि म चाहिँ मेरो भिडियोहरूमा होइन, कतिजना नयाँ साथीहरूलाई थाहा छैन भने म चाहिँ त्यस्तै डेली लाइफ भ्लग एकचोटि र एकचोटि चाहिँ फार्मिङहरूको भिडियोहरू लगाउने गर्छु घरभन्दा बाहिर निस्केर, जुन चाहिँ जानकारीमूलक टाइपको हुन्छ होइन। सबै भिडियोहरू मन पराइदिइराख्नु भएको छ, thank you so much. फेरि पनि आया आज त टाउको दुखे दुख्ला जस्तो है पनि भनिहालेँ, भएकोले गर्दाखेरि कस्तो असन्चो फिल भइरहेछ हौ। दिन पनि त्यस्तै छ फेरि है, विन्टर सिजन पर्यो, अँधेरो छ। दिन अँधेरो भएपछि मान्छेको मुड पनि अँधेरै हुन्छ होइन, किनभने यो मौसमहरूले पनि मान्छेको मुडहरूलाई डिपेन्ड गर्छ नि त। त्यही भएर कस्तो उज्यालो दिन छ, आकाश निलो छ होइन, सफा छ भनेदेखि कस्तो मुड पनि हरर हुन्छ, एकदम फ्रेस भए जस्तो, अनि आनन्द एक प्रकारको रमाइलो मुड फ्रेस भए जस्तो हुन्छ। अनि दिन धुम्म छ भने चाहिँ मुडै कस्तो धुम्म भए जस्तो हुन्छ मेरो चाहिँ, सायद सबैको नै त्यस्तै होला जस्तो लाग्छ। अनि फेरि है जस्तै यो निमखाल ए यो तपाईँहरूले कसरी अलिक फुलको विज्ञहरूले त कति मजाले गरिराख्नु भएको हुन्छ, धेरै फुल प्लान्ट लभरहरूले चाहिँ यी के कसरी पिटुनियाहरू रोप्नुहुन्छ। मैले चाहिँ यसरी नै रोपेँ।
अब कस्तो हुन्छ let's see पछि है। ल हो, यहाँ राख्नु पर्यो। अब यो चाहिँ अलिक तलै हुने रहेछ, त्यही भएर अलिक थप्नुपर्ने रहेछ माटो। लु सुँगुर झुइ झुइ कराउनु थाल्यो, खाना पनि पकाउनु पर्छ बेलुकाको। अब आज चाहिँ केटाकेटीको अब बिदा भयो, ढुक्कै छ केही समय भन्दा नि हप्ता दिन त हो, त्यसरी फेरि लाग्नु थालिहाल्छ स्कुल। स्कुल आएपछि चाहिँ बिहान खाजा टिफिन दायाँ बायाँ के भन्नु होइन, अलिकति व्यस्त भइन्छ बिहानको समय चाहिँ। यो पनि लगाइसकेँ, सक्नु आँटेँ है साथीहरू। अब चाहिँ मैले लगभग यो 10 इन्चको गमलामा लगाएको। यो चाहिँ डबल पिटुनिया र सिङ्गल पिटुनिया छ। अब कतिवटा चाहिँ डबल छ, कतिवटा चाहिँ सिङ्गल छ, पछि फुलेपछि हेरौँला। एकदम मनपर्छ मलाई पिटुनिया चाहिँ। त्यो लोकल पिटुनिया पोहोर त पुरै भुइँभरि पोहोर हो कि कहिले पोहोर नै होला, लोकल पिटुनिया छरेको थिएँ, भएको थियो। यसपालि त लोकल पिटुनिया पनि छरिएन। यो पनि सकियो। कस्तो राम्रो छ। हामीले फुल नर्सरीदेखि फुलहरू किन्दा चाहिँ यो टाइपको ल्याउनु पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब हेल्दी त भयो भयो, अनि धेरैवटा यस्तो मुनाहरू भएको क्या, त्यसो भएपछि चाहिँ एकदम बुसी पनि हुन्छ, हेल्दी। अनि अलिक सिक्रिक्क भएको चाहिँ ल्याउनु हुँदैन है साथीहरू। कतिजना अलिकति न्यू गार्डनर हुनुहुन्छ भने जस्ट भनिदिएको टिप्स, अब मभन्दा सबै विज्ञ नै हुनुहुन्छ है, त्यही पनि यस्तो भनिदिएको नि। ओहो लात्तेरिका है त्यसको, लु बाजे त। अनि यो हामीले यो निकालिसकेको यो पोली ब्यागहरू पनि यो रियुज हुन्छ, फाल्नु हुँदैन। यसमा पनि फेरि अन्य फुलहरू सार्नलाई सजिलो हुन्छ, काम दिन्छ। ए तेरिका यो त कहाँ, ए पछि कस्तो फुल्छ म देखाउँछु है पछि तपाईँहरूलाई यो फुलहरू कस्तो कस्तो कलरको निस्किन्छ। म पनि एक्साइटेड भइरहेको छु। हामीले हरेक काम गर्दा, फुल रोप्दा अथवा सागसब्जी रोप्दा होइन, एक्साइटेड नै भइन्छ पछि कस्तो यसले चाहिँ रिजल्ट दिन्छ होला भन्ने। लु खै हतार हतार गरेको लातर पातर पो भयो त हौ मेरो। फाइनली साथीहरू यो 7वटा हेर्नुहोस् त, 7वटा 10 इन्चको गमलामा मैले लगाइसकेँ पिटुनिया पनि है। अनि अब सर्र पानी लगाइदिन्छु र एक दिन दुई दिन चाहिँ म यहीँ नै राख्छु हल्का सेडमै, तर उज्यालो ठाउँमा। अनि त्यस पछाडि चाहिँ म घाममा निकाल्छु यसलाई, किनभने यो पिटुनिया फुल पनि सन लभर फ्लावर नै हो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ अनि म त्यसलाई घाममा निकाल्छु यतातिर, अनि परतिर लान्छु। त्यस पछाडि कता कता एडजस्ट गराउने, कता कता राख्ने त्यतातिर राख्छु। आया ओके छ त। अब खै यता कटेराभन्दा बाहिर निस्किँदा त फेरि टोपी यसो टाउको छोप्नु पऱ्यो, टाउको छोप्नु पऱ्यो। यो कटेराभन्दा बाहिर निस्किँदा चाहिँ अलिक हावाले हानिहाल्छ फेरि, त्यसै त टाउको दुखिरहेको छ होइन। अब ओके म यसलाई पानी सानी लगाएर यसको व्यवस्था गरिहाल्छु, सकिहालेँ। अनि त्यस पछाडि लगभग ठ्याक्कै अहिले 4 पनि बज्यो। अनि अब चाहिँ 4 बजेको कारणले गर्दा म विन्टर सिजनमा चाहिँ 4 बजे नै दिन्छु यो सुँगुरहरूलाई चारो, त्यही भएर कराएको कराएकै पनि छ। अनि चारो सारो दिन्छु, अनि त्यस पछाडि हातखुट्टा धोएर चाहिँ भित्र पस्छु, अनि बेलुकीको खानाहरू तयार गर्छु। चारो लगभग दिइसकेको अघि नै दिएर पनि खाइसकेर पनि एउटा त सुत्न बाटेको रहेछ यो त। यिनीहरू चाहिँ ल खाँदैछ भकाभक, खाइसकेर पनि एउटामा पानी लगाइदिएको मैले। अब यो लेटुस साग चाहिँ मुनि मुनिको टिप्ने बेला भइसकेको छ, अस्ति नै एक दुईचोटि टिपेर खाइसकेको, फेरि अहिले अलिकति टिप्न पर्यो। जति हामीले यो टिपेर खायो उति फेरि अरू पातहरू छिपिँदै अनि अरू पातहरू बढ्दै बढ्दै जान्छ। माटो माटो पनि छ, मजाले धुनुपर्छ।
कोरियातिर त मम्मा यो साङ्सु टिप्ने काम पनि हुन्छ। बिजुली जस्तो हात चलाउनुपर्छ, फास्ट बिजुली जस्तो टप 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 टिप्नुपर्छ। जति टिप्यो उति निस्किने हो। हामीले यसलाई मायै नगरी टिप्नुपर्छ। अब सेकेन्ड लटको पनि उतापट्टि हुँदैछ। मेबी राम्रैसँगले सकिन्छ कि।
ओके साथीहरू, आजको भिडियो यति नै। अब अर्को भिडियोमा भेट्नेछौँ। Bye bye everyone.